यति बेला दाजुभाइको टुर चलिरहेछ है। अहिले हामी यो पोखराबाट घर जाँदैछौँ र यो नयाँ बाटोतिर जाँदैछौँ। पछाडि अहिले हामी कृस्तिको बाटो जाँदैछौँ। कस्तो राम्रो छ है, एकदम राम्रो। भाइले अहिले राइड गरिरह। हामी वार्ड नम्बर 21 मा प्रवेश गरिरहेको रहेछौँ अहिले। ल कस्तो दामी छ बाटो। यो नाच्ने चौर भन्ने ठाउँमा छौँ है अहिले हामी। हेर्नु त बाटो कस्तो राम्रो छ। आहा, यो बाटो को को आउनुपर्छ यसरी कमेन्ट गर्नु है। एकदम दामी छ। बिहानै हामी गएका थियौँ, अलिक चिसो पनि छ, त्यस कारणले अहिले हामी छिटो फर्केका हौँ। फर्किँदा अनि कस्तो दामी छ क्या यो बाटो। यो बाटो आउनु है एकदमै सर्टकट बाटो हो। यो पोखराबाट इन्ट्री गर्ने, त्यसपछि हाम्रो यो बाडखोला भन्ने ठाउँमा निस्किन्छ। अहिले यो पोखरा 11 कृस्ति भन्ने ठाउँमा हामी छौँ। लिङ्गेपिङ पनि रहेछ बाटोमा चट्ट। भाइले चाहिँ गाइड गर्दैछन् विक्रम ब्रोले, म चाहिँ आफ्नो पछाडि तपाईँहरूलाई भिडियो क्लिप देखाउँदै। अनि कस्तो राम्रो मन्दिर छ क्या यहाँ एउटा, यस्तो सुन्दर कलाकृतिको मन्दिर छ। अनि कस्तो दामी छ। आहाहाहा। कृस्तिमा हामी प्रवेश गऱ्यौँ है, ठ्याक्कै कृस्ति भन्ने ठाउँमा। ल कस्तो दामी ठाउँ छ कि यो, यस्तो बाटो पनि यस्तो राम्रो छ है। पछाडि हेर्नु पनि कस्तो दामी छ, कति राम्रो छ, कति राम्रो छ। ठ्याक्कै हामी कृस्ति, ठ्याक्कै कृस्तिमा छौँ है अहिले। अब यहाँबाट तलतिर झर्ने हो अनि खोलामा झर्ने हो। ट्याक्कै खोलाबाट फेरि खोलै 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 अनि डाँड डाँडै भएर हामी चाहिँ स्याङ्जा यतापट्टि के अरे बाडखोला भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ है। यस्तो मजा आइरहेछ, आनन्द। म थाके पनि हो र बिहान आउँदा मैले चाहिँ चिसो चिसो आफूले लिएर आएँ कि र अहिले चाहिँ भाइलाई पनि चिसो खुवाउनु पऱ्यो नि भनेर यसो अगाडि बोकेको छु कि पालै पाल खानु पऱ्यो नि दाजुभाइ चिसो भनेर कि।
म नि फर्स्ट टाइम
भाइ फेरि दाइलाई बोकेर फर्स्ट टाइम हो राइड गर्दै गरेको,
फर्स्ट टाइम यो बाटो नि
यो बाटो नि फर्स्ट टाइम। कस्तो कति आनन्द भइरहेछ। हेलो बहिनीहरू हाँसे कि त्यहाँ दुईजना बहिनीहरू रहेछन्, साना साना बालक, यिनीहरू हाम्रो भिडियो देखेर हाँसे। ल हेर्नुहोस् यस्तो दामी ठाउँ छ कि यो, आउनै पर्ने ठाउँ छ है। बाटो पनि दामी छ फेरि, सिलिलिलिलिलिलिको बाटो छ। ल पुरा यहाँबाट ल त्यो हो, त्यो डाँडो देखिएछ नि माथि, त्यो टपमा, त्यहाँ निस्केर अनि त्यहाँबाट हामी तल झर्ने फेरि यस्तै जाँदैछौँ है। ल ल विक्रमले दामी छ बाटो, राम्रो राम्रो रहेछ दाई भनेर खुसी भएछ है विक्रम, लास्ट खुसी भएको छ। घुम्ती चाहिँ नेपाल सरकारले चाहिँ खतरनाकै बनाएछ क्या यो घुम्ती चाहिँ है। यो इन्जिनियरिङ गर्नेलाई पनि मान्नुपर्छ है यो घुम्ती। यो पहाड बाटोमा यस्तो खतरनाक घुम्ती के सिरिङ हुने के आँगै त्यस्तो छ। मा कसम घुम्ती देख्दा त होइन आङ सिरिङ चिरिङ हुन्छ नि, खतरनाक रहेछ क्या बाटो, यस्तो घुम्ती छ कि है, लास्ट घुम्ती के।
खतरनाक घुम्ती नयाँ राइडर।
बाटो फेरि राम्रो छ है, सरर छ। यो माझगाउँ भन्ने ठाउँतिर पुग्न लाग्छौँ है अहिले हामी। कस्तो राम्रो छ, भ्यू पनि दामी छ, घाम त्यहाँ लाग्छ, आनन्द भएको छ। हावा खाँदै खाँदै दाजुभाइ है। अहिले चाहिँ शीतल भइरहेछ, एकछिनपछि जाडो पनि हुन्छ, अहिले चाहिँ ठिक छ है। ल पिकनिक खान नै आएको रहेछ नि मान्छे बाटो बाटोमा बसेर। ए पिकनिक देख्नुभयो क्या, कस्तो रमाइलो भइरहेछ। हेर्नु त कस्तो राम्रो भ्यू छ। आमामामामा, ठ्याम्मै स्विजरल्यान्ड कता गयो भन्न पर्दैन यार, कस्तो दामी ठाउँ छ कि यहाँ त। हेर्नु ल यहाँ आहा, ल ठ्याक्कै माझगाउँको चोकमा आउन लाग्यो है हामी। अब यहाँबाट फेरि हामी राइटतिर जान्छौँ। विक्रम पनि पहिलोचोटि आएको अरे यो बाटो, राम्रो रहेछ भने है, एकदम दामी रहेछ नि भने।
ठ्याक्कै माझ गाउँ आइयो, माझ गाउँ। अहिले माझ गाउँबाट यता क्रस भयौँ है। अब हामी ल अब जाँदैछौँ। कस्तो दामी छ भ्यू पनि खतरनाक छ हेर्नु त, स्वर्गीय आनन्द छ हजुर, स्वर्गीय आनन्द हिँडाइमा त। ल हेर्नुहोस् कस्तो राम्रो छ। यहाँ एउटा खोला छ, अहिले चाहिँ बन्द भएछ है, यो खहरे खोला हो। अस्ति म आउँदा चाहिँ यहाँ मलाई धन्नै बगाएन यो खोलाले, अहिले चाहिँ पानी रहेनछ, ठ्याक्कै खाली रहेछ। यस्तो छ। अब हामी माथि लाग्यौँ। बाट 9 किलोमिटर अगाडि, त्यस पछाडि हामी बल्ल कास्की छोडेर स्याङ्जातिर प्रवेश गर्छौँ है। अहिले हाम्रो यात्रा बक्रेक भन्ने ठाउँमा आइपुगेको छ है। बक्रेक अरे हेर्नुहोस्, बक्रेक कस्तो छ यहाँ, कुल मन्दिर पनि रहेछ बक्रेकको। यो रहेछ कुल मन्दिर। बाटो चाहिँ राम्रै छ है, यो दामी भइरहेछ। बक्रेकलाई हामीले बिदाई गरेर अगाडि बढ्यौँ है। अब बक्रेकको त्यो चोक चाहिँ त्यो अगाडिको हो। अब हामी अगाडि जाँदैछौँ। अब यो बाटो अब हामी पहिला बडहरे पुग्छौँ, त्यसपछि हुँदै हुँदै के के गाउँ हुँदै हुँदै हामी पौवे गौडेसम्म चाहिँ कास्कीमा यात्रा गर्छौँ। त्यस पछाडि चाहिँ हामी स्याङ्जातिर चाहिँ प्रवेश गर्छौँ है। बाटो पहिरो गएछ अलिकति, थोरै यस्तो भएर रहेछ, यो बाटो बिग्रेर रहेछ। सिनै राम्रो छ कि सिनै राम्रो, कस्तो राम्रो छ कि सिन। सिन त यस्तो छ कि, यस्तो छ कि सिन, यस्तो छ कि सिन। घुम्ती खतरा खतरा छ कि, तर घुम्तीहरू चाहिँ सोह्र सोह्र घुम्ने आङी सिङ्ग हुन्छ घुमाउँदा पनि होइन। घुम्ती हेर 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 घुम्ती हेर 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 खतरनाक छ क्या घुम्ती। यही हो ठाउँ। हेर्नु त कस्तो राम्रो छ नि। बाघले पाउने अनि बाख्रो के छोड्दो यस्तो ठाउँमा। कुन ठाउँ? हटिया हो। अब हटिया हो, हटिया त्यो हटिया सिद्धिएपछि त्यो डाँडाका डाँडा निस्केपछि कौवे गौडे सिद्धिन्छ। खाँदै खाँदै बन्दुक बोक्यो बोक्यो गर्दै खाली बाटोमा भाइलाई राइडिङ सिकाउँदै आफू पछाडि बसेर गराउँदै कति सिन चाहिँ बब्बाल छ है यहाँको। बेसी हुन्न के, कता कति हो तर स्पिड आउँछन् कि गाडीहरू, त्यही हो।
त्यही खाली भयो भने।
आफ्नो हिसाबले हिँड्छन् कि, सर्टकट पर्छ कि हामीलाई, त्यही भएर तर बाटो ठिक छ। अनि चलाउन पनि खाली भएपछि तँलाई पनि भयो। कस्तो मजा आइरहेछ भने अहिले त घाम लागिरहेको नि त, त्यही भएर घाम लगाएर छोडेपछि बल्ल जाडो हुन्छ, त्यसपछि बल्ल फेरि अर्को आउँछ, त्यति बेला चाहिँ मजै आइरहेको है। वान साइड हिँड्छ त्यस्तो हिँड्छ कि त्यो बिहोस भएर हिँड्छन् कि, त्यही भएर त मैले भनेको थिएँ नि त। त्यो उकालो लाग्ने हो पुरै माथि ट्याक्कै डाँडा निस्केपछि पौवे गौडे पुगिन्छ है हामी। रामदे पुल जस्तो छ तर होइन है फेरि पुल चाहिँ यो सुरौदीको पुल हो है। त्यहाँ लेखाएको छ पछाडि हेर्नु बोर्डमा सुरौदीको पुल भनेर, सुरौदीको पुल। अब घुम्ने सट्टा हामी घुम्दै घुम्दै उकालो बाटो उकालो जाँदै नि हो, उकालो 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 जाने हो। त्यहाँ माथि हेर्नु त कसरी बसेको अचम्म है, यस्तो वन छ यताउता जताततै, कस्तो दामी गाउँ छ कि त्यहाँ हेर्नु कस्तो दामी छ है गाउँ।
यहाँ माथि पनि त्यस्तै छ, यताउता सबैतिर वन छ, तर बिच्चा गाउँ छ। त्यहाँ त्यही गाउँ चाहिँ ठुलो दामी छ, कस्तो राम्रो हेर्नु त गुफा। अहो गुफा तल नहेर के, तल नहेर, तल गुरु बाटो आएर यिनीहरू भिडियोमा हेर्ला घर घर पारी हेर्नु त कस्तो दामी छ ठाउँ। है तेरी बोरोले गुफा हेर नि त, हेर हामी यतै गुफातिर बस्नु पर्ला नि फेरि भनेर के गुफा नहेर भनेको त्यही भएर। अब हामी यो डाँडामा निस्किएपछि ठ्याक्कै पौवे गौडे भन्ने ठाउँमा निस्किन्छौँ है हामी, त्यहाँबाट सिद्धिन्छ यो राम्रो बाटो।
यो घर पनि हो।
के तपाईँलाई यहाँ हेर्नु है घुम्टी हेर्नु है, यो डिजाइन गर्ने मान्छे कस्तो होला। आमामामा यो घुम्टी, आ बाबा बाबा बाबा, ए कस्तो बनायो होला घुम्टी पनि। आमा यस्तो उकालो बाटोमा घुम्टी यस्तो खाले नबनाइदिए के जाँदो रहेछ र त्यसको। अलि राम्रोसँग घुम्टी काटेर होइन सबै जग्गा दिइसकेपछि त राम्रो बनाइदिए नि त हुन्थ्यो नि। यस्तो अप्ठ्यारोमा बाटोमा यस्तो घुम्टी बनाइदिएपछि घुम्टी नै कस्तो डरलाग्दो डरलाग्दो घुम्टी छ कि पछाडि होइन, ऊ अगाडि त्यस्तै छ, जताततै त्यस्तै छ। घुम्टी चाहिँ राम्रो बनाइदिनु पर्थ्यो कि होइन। ल हेर्नु यो घुम्टी हेर्नु कस्तो, हेर यो घुम्टी, ल यो घुम्टी हेर्नु, यहाँबाट यस्तो सिधा गयो अनि पुनुक्क घुमाउनु पर्छ गाडी। आमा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  डर पनि लाग्ने कि फेरि। ल ल गाडी नि खतरा खुत्रो गर्छ के, सातै जान्छ क्या घुम्टी देख्दा त। यो घुम्टीले दिमाग खायो, घुम्टीले दिमाग खायो। यहाँ बर पिपल रहेछ है, बर पिपल स्वामी रहेछ। यस्तो छ खतरा घुम्टी देख्नु नि पछाडि हेर्नु त कस्तो कस्तो घुम्टी। हाम्रो भाइले चाहिँ राइड गरिरहेको छ, मलाई त्यो घुम्टी देखेर मेरो साथ गइरहेको घुम्टी। अब हामी पौवे गौडे ठ्याक्कै आउन लाग्यौँ। हो त्यो घुम्टी छ नि त्यहाँ, हो त्यही हो। र त्यो बाटो हामी यस्तो बाटो आइयो, बाटो यस्तो छ हेर्नु पछाडिको बाटो। ल हेर्नुहोस्, अब हामी यस्तो सानो बाटो जाँदैछौँ। अघि सबै डबल हाइवे थियो, अब सिङ्गल हाइवे हो है, सबै सिङ्गल हाइवे हो स्याङ्जा पुग्ने बेलासम्म। यस्तै सानो बाटोमा छ, तर हेर्नु ठाउँ कस्तो छ कि पछाडि बाटो त छोडिदिनु त्यस्तै हो नेपालमा कस्तो छ होइन, तर ठाउँ चाहिँ दामी छ कि यो ठाउँ आउनु पर्ने घुम्नु पर्ने ठाउँ छ। हेर्नु न यस्तो दामी छ। अहिले त झन् यस्तो लोकेसन नि खतरनाक छ होइन, अन्त कस्तो दामी छ, सरररको बाटो छ, यस्तो राम्रो छ कि। अब यता पछाडि चाहिँ हेर्नु न, त्यो उता पछाडिको सबै देखिन्छ। अब यो सबै सिग्नल हो बाटो फेरि, अब यत्रै सानो बाटो छ। हेर्नु कति राम्रो पोखरी छ यहाँ, यस्तो दामी पोखरी छ, पोखरी बनाएको छ यहाँ। कस्तो बसेको फाँट छ कि हेर्नु, कस्तो दामी फाँट छ कि। यस्तो माथि पनि अग्लो ठाउँमा पनि यति धेरै माथि उक्लेर आइसक्यो हामी, तर यहाँ फाँट कस्तो दामी छ कि। अन्त बाटो कस्तो साङ्गो छ बाटो, सरर छ बाटो। गाउँ चाहिँ ठक्क होइन, यो मोटर बाटो चाहिँ ठ्याक्क घर घरको बिचबाट सर बजारमा जस्तो बसेको ठाउँ चाहिँ हेर्नु कस्तो दामी सर छ। यो चाहिँ बाटो यस्तो रहेछ यहाँ। शीतला देवी टोल विकास पुतली बजार वार्ड नम्बर 15 मा पर्दो रहेछ है यो।
पुतली बजार बस अगाडि।
पुतली बजार वार्ड नम्बर 15 मा पर्दो रहेछ कि यो ठाउँ। दुईटा बस हेर्नु त, यस्तो माथि गाउँमा यस्तो दामी दामी बसा छ, यस्तो चाहिँ यस्तो सही ठाउँ छ कि यो। पछाडि हेर्नु कस्तो दामी फाँट, कस्तो दामी आँखाले नभेट्टाउने फाँट छ हेर्नु त। ए गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, हेर्नु त दुईटा गाडी आएको छ। स्याङ्जा बाडखोला नयाँ बजार पौवे गौडे भने नि त। साङ्ग्रो रहेछ कि बाटो, त्यही भएर। जक्सन लत्रे पिपल अरे।
पोखरा नै आएको तपाईँ? के समस्या हो यो?
त्यहाँदेखि यस्ता कस्तो राम्रो फाँट छ, यता पनि फाँट छ, यता पनि फाँट छ कि ट्याक्क बिचबाट फेरि सर्र बाटो गयो, गाडी आइरहेको है उता हिँड्ने ए राख्ने ठाउँ रहेछ, गाडी पार्किङ ठाउँमा ल्याएछ कि यो त्यही भएर। ल यस्तो दामी फाँट छ, यता यस्तो राम्रो फाँट छ, यताको फाँट यस्तो छ है, सब फाँट फाँटमा काम गर्नुभयो, यस्तो राम्रो फाँट छ, पुरै तोरी फुलेर पहेँलै भयो। एकछिन बाबु एकछिन धुलो भयो। अब त्यस पछाडि यता फेरि यस्तो, यता आलु त्यस्तै फले आयो नि त, आलु कस्तो हेर्नु धुलो खुवाउने भयो कि, त्यही भएर त्यो गाडीलाई एकछिन अगाडि जान्दै भनेको कि। ल स्लोली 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 स्लोली। यो पौवे खोला पुल भन्ने यही रहेछ, पौवे गौडेकै पौवे खोला पुल चाहिँ यो रहेछ। यहाँबाट एउटा पुल हालेर रहेछ। यो बाटो अस्ति नै हामी आउँदा बनाउँदै थियो, अहिले बनिसकेछ। यता पनि यहाँबाट यता अब फेरि यो फराकिलो हुँदैछ कि बाटो बन्दैछ है। त्यस्तै होइन, बाटो त पिचै छ, तर ऊ छ कि यहाँ बनाउनु लागेको थियो कि अस्ति नैदेखि यो फराकिलो बनाएको सिङ्गल थियो नि त, हामी आउँदा त यो त डबल भइगयो नि त। यी बनाएर फेरि बाटो बनाउँदै रहेछ कि यस्तो भयो। हामी चाहिँ यता कृस्तिबाट यता चाहिँ यस्तो यस्तो छ है भनेर स्याङ्जासम्मको लोकेसन धेरै नआएको भएको कारणले मैले यो भिडियो बनाएँ है आज स्पेसल्ली बनाएँ है। अहिले उठाइन्छ मम्मीले होला बजारमा जस्तो छ कि यहाँ ठ्याक्कै यता र यता घर, बिचमा बाटो, कस्तो राम्रो छ है। शीतला मावि पौवे गौडेको यही हो। माविको विद्यार्थी भाइ बहिनीहरू खेलिरहेको रहेछन् भलिबल। भवन यस्तो रहेछ, स्कुल यस्तो रहेछ कि शीतला मावि। यो हेर्नुभयो नि, यो पछाडिको शीतला मावि पौवे गौडेको है, यस्तो रहेछ बाटो, यस्तो छ है, साङ्ग्रो छ। अब वान वे हो क्या, ट्याक्क साङ्ग्रो छ। मन्दिर रहेछ यहाँ, बाटो सिङ्गल छ, साङ्ग्रो पनि छ, डरलाग्दो पनि छ, थोरै चट्याङ पनि छ। अहिले त फेरि यता लगभग लगभग फराकिलो पनि बनाउन लागेको रहेछ उतापट्टि। लगभग लगभग यो शीतला देवीसम्म चाहिँ सबै फराकिलो बनाइसकेको रहेछ बाटो होइन। यता चाहिँ अब बनाउँदैछ कि केही यहाँ पनि फराकिलो बनाउनु सुरु भएको छ।
भनेर राखेको त।
अब तुरपार गरेर अलि ठुलो बनाउनु मात्रै बाँकी छ है। यो पहिलाको यो पुरानो जमानामा भएको पिच बाटो हो नि त यो त सिङ्गल, अब चाहिँ बन्दै रहेछ।
चलाइराख्नु जान्छ।
वनको बिचमा सिङ्गल बाटो, सरर वान वे हाइवे यस्तो छ है। ल अब हामी यतातिर पुतली बजारतिर हिँड्दैछौँ है। अहिले चाहिँ यो पुतली बजार भनेर देखाइरहेछ बाटोले पनि। महानगर र नगरपालिकाको फरकै देखिरहेछ नि बाटोमा। सिन हेर्नु, सिन कस्तो छ, यस्तो ठाउँमा यस्तो राम्रो ओह्रालो छ यहाँ, स्वाट्टै स्वार्रै ओह्रालो छ है। यहाँबाट लिएर उहाँ तल जाने हो, हामी हो उहाँ तल जाने हो। गाडीले पनि पेलेर आउँछ, बाटो सिङ्गल छ। त्यो गाडी पनि पुग्नु अट्न पर्यो, हामीलाई पनि गाह्रो, गाडीलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो। स्लोली हिँड्ने हुन्छ बाबु, नातिकन पुरै ओह्रालो हो कि ठाड्डै तलैसम्मै झर्ने हो।
बाडखोला होइन, अहिले त हामी माथि त्यो के गाउँ भन्छ कि त्यहाँसम्म हो। बाडखोला त अलि तल हो, तल लगभग खोला झरेर तेर्सिने हो कि बल्ल। अब गाडी आयो त्यो त्यहाँबाट फुल गाडी आयो, बस स्कुलको बस स्लोली हिँड्ने नातिकन हान्यो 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 हान्यो। ल हो, यहीँ रोक्यो हुन्छ। हो, यहीँ स्लोली रोक्दैছি, गाडी जान्छ अनि त्यहाँबाट हामी जाम्ला। यो भोपो सैनिक स्याङ्जाको गाडी रहेछ, यसरी गएको त्यो गाडी। हेर्नु बाटो कति साङ्ग्रो छ, तर स्कुलको गाडी हिँड्दो रहेछ। हिँड्न त यहाँ ठुला गाडी नै आउँछ नआउँछ त होइन,
यता मोडेर नि यत्तिकै।
तर घुम्ती एकदमै खतरा खतरा घुम्ती छ कि फेरि होइन।
एउटा बाइक अर्कोलाई चान्स त्यो बसिँदा बाइक त हिँड्नु रोक्नै भयो।
एउटा आएपछि अर्को त पऱ्यो।
हो त्यहाँ त्यस्तै पऱ्यो नि त।
यहाँ चाहिँ होमस्टे पनि रहेछ, होमस्टे डाँडा गाउँ हो कि के गाउँ भन्ने रहेछ यो होमस्टे। यहाँ पछाडि देख्नुभयो होला कि। ल हेर्नुहोस्, यहाँ यस्तो गाउँमा पनि यस्तो पुरा विकसित तरिकाले काम भइरहेछ। यो हो कि विकास भनेको गरेपछि यस्तो डाँडा डाँडामा पनि भएछ नि, हुनु पर्यो। बाटो सिङ्गल छ तर पिच भएको कारणले बन्या हो नि त त्यो त। बाटो पिच हुने बित्तिकै धेरै विकास भएको फिल हुँदो रहेछ कि, जब निकास तब विकास भन्ने जस्तो। बाटो पिच हुने बित्तिकै बर्खामा गाडी हिँड्छ, गाडी हिँडेपछि सबै कुरा मिल्ने भयो होइन, सेवा सुविधा सबै उनीहरूले लिन पाइयो।
सुविधा।
त्यस कारणले यस्तो ठाउँ छ स्याङ्जामाथि। हामी अहिले यो आम त के भन्छ कुन यता के अरे बडा गाउँ हो कि बडा गाउँ हो कि के गाउँ हो कि त्यस्तो ठाउँ हो यो। यस्तो रहेछ बाटो, यस्तो छ अब बाटो साङ्ग्रो सिद्धियो है। अब यहाँबाट फेरि नयाँ पिच छ फेरि, ल हेर्नु यस्तो छ यहाँ। यहाँबाट यता फेरि ठुलो पिच छ सर छ। अब बाडखोलासम्म नै यस्तै हो फेरि। यति बिचमा अलिकति यो पौवे गौडेबाट यहाँसम्मको जुन ठाउँ छ त्यो अलिकति राम्रो छैन, नत्र अब फेरि यहाँ डबल हाइवे हो सिलिली। हेर्नु बाटो राम्रो छ, त्यही भएर यो बाटो चाहिँ टाइम पनि बच्छ अनि आनन्दले आउनु पाइन्छ। आउनु भएको छैन भने आउनु होला है। यही हो। अब मैले आज यो भ्लग चाहिँ अब कस्तो मान्नुभयो हजुरहरूले मलाई जानकारी गराउनु होला। मैले स्पेसल्ली म हिँडेको बाटो पनि धेरैभन्दा धेरै साथीहरू चाहिँ ए कता हो के हो भनेर सोध्नु भएको थियो, म अस्ति नै हिँड्दाखेरि। त्यस कारणले मैले यो भ्लगमा यसरी यस्तो छ है बाटो, जाने बाटो यो हो भनेर देखाइदिएको है हजुरहरूले। हेर्नुहोस् न। ल अब हामी बाडखोला आउन आउन लाग्छ, धेरै टाढा छैनौँ, नजिकै छौँ। त्यता त राम्रो छ बाटो, सरल छ, यस्तो छ। ल अब हामी बाडखोला आउन लाग्यौँ ठ्याक्कै। अब दुईवटा घुम्ती काटेपछि बाडखोला। यस्तो छ ठाउँ, यस्तो छ, कति राम्रो ठाउँ छ। यता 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 छ दुवैतिर दुईटा बिचमा सरल हाइवे छ। यतिको बाटो हाम्रो घरतिर भने कस्तो मजा आउँथ्यो होला है। हाम्रो घरतिरको नेताहरूले पनि यो भिडियो हेर्नुभयो भने कमसेकम यति बाटो बनाउनु बनाउनु है नेताजीहरू। ल अब हामी बाडखोलाको बजारमा निस्किँदैछौँ है, निस्किँदैछौँ, यस्तरी निस्किँदैछौँ। यही हो बाडखोलाको बजार। र यहाँबाट सेट्ट जाने, त्यहाँबाट निस्किने। ल आजलाई भिडियो मैले यहीँ बन्द गरेँ। अब बाडखोला आइयो है हामी। ल, भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो, लाइक सेयर सब्सक्राइब के के गर्न मन लाग्छ गर्नु, नमन लागेकोले नगर्नु, रिसाएकोले डिलिट गरिदिनु। Bye bye.